बाइक तारिदिनु हुँदो रहेछ, एकदमै स्केरी छ होइन। बिहान चाहिँ नि 220 पल्सर यहाँबाट बग्यो अरे है। अब उहाँहरूले पनि तारिदिनुहुन्छ, हामीले त सक्दै सक्दैनौँ, पोसिबल नै छैन। अब यस्तो स्केरीमा जो हेल्प गरिदिइराख्नुपर्छ। एउटा बाइकको चाहिँ यहाँ 1000 रुपियाँ लग्नु हुँदो रहेछ तारिदिएको। एकदमै रिस्की रहेछ है त्यहाँ चाहिँ, एकदम रिस्क। हेर्नुहोस् न त्यहाँ बाइक पुरै खोलाले बगाउन लागेको छ कि हाम्रै बाइक हो। केटाहरूले चाहिँ नि एकदम हामीलाई चाहिँ नि हेल्प गरिदिनु भएकोमा एकदम खुसी छौँ। त्यो तारिदिइसक्नुभयो। अलमोस्ट बाइक चाहिँ साथीहरूले तारिदिइसक्नुभयो। अब चाहिँ हामीहरू चाहिँ नि हिँड्दै जानुपर्ने अरे होइन। फेरि यहाँ चाहिँ हिँड्दै जान चाहिँ के छ भन्दाखेरि खोला चाहिँ एकदम ठुलो छ होइन, पुल चाहिँ फेरि एकदमै भत्किन लागेको रहेछ है। त्यसैले चाहिँ नि एक एकजना मात्रै, एकचोटि एकजना मात्रै तर्न मिल्ने रहेछ। थकाइ पनि एकदमै लागिसक्यो गाइस। हेर्नुहोस् है कस्तो हल्लिरहेको छ पुल पनि है, कति डर लाग्दो छ क्या यार। अब भाँच्यो भने चाहिँ सिधै खोलामा गइन्छ होइन। ल गाइस अब इन्जोय गर्नु है त। म चाहिँ अब पारी जान लागेको छु है। अब हजुरहरूले चाहिँ नि हेल्प गर्नु, यति खतरनाक छ होइन गाइस यो पुल चाहिँ। खोला पनि एकदमै ठुलो रहेछ। फेरि हिजो राति मात्रै पानी परेको रहेछ क्या, यो पनि पुरै कुहिसकेको रहेछ। दुईजना नमिल्ने रहेछ हिँड्न। अब गाइस अगाडि चाहिँ एकदमै हिलो रहेछ, त्यही भएर उहाँहरू चाहिँ उतिरै म एक्लै हिँड्नु लागेको है। बाइक उता गइसक्यो हाम्रो विजय बाइक है। एकदमै धेरै हिलो छ, चिप्लाउने डर छ है, चिप्लाउने डर छ। अब ऊ त्यहाँ चाहिँ एकदमै ठुलो एकदम दामी झर्ना रहेछ है। एकदम हेर्नुहोस् है कति गहिरो छ। यसमा चाहिँ नि जिप त डुब्छ होइन, झन् मान्छे त डुब्ने नै भइहाल्यो। अब त्यही हो गाइस। अब
सन्तोषजी झोला बोकौँ होइन, ढुङ्गा ढुङ्गा टाइपको पुरै
ए खतम छ, उकालै उकालो, ढुङ्गै ढुङ्गा, पानी पानी, नदी नदी है। अहिले चाहिँ जे राम्रो छ, अलि अगाडि पनि धेरै बिग्रिएको छ अरे।
हो। राम्रो ठाउँ रहेछ है, धानै धान खेती हुने रहेछ। कति सुन्दर ठाउँ। ल ठाउँको नाम चाहिँ के हो? जाजरकोट। कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? दानी पिपल जाजरकोट। दानी पिपल जाजरकोट रे।
जाजरकोट, हामी अहिलेसम्म जाजरकोटमै छौँ है। उहाँको प्रभावको
त्यो रहेछ। यहाँबाट रहेछ।
बाटो अप्ठ्यारो छ भनौँ न।
अगाडि बाटो चाहिँ अलिक कम्प्लिकेटेड रहेछ। यसरी चाहिँ यसको धारा रहेछ, पानीको धारो घरहरू। बाटो चाहिँ अलिक यस्तै छ है गाइस। यस्तो रहेछ माथि खोला चाहिँ, खोला माथिबाट एकछिन रोक्नु पऱ्यो होइन।
नझरे नि हुन्छ, झर्ने पनि झर्नु। अब नझर्ने नझर्ने, मोबाइल सोबाइल खसाउनु होला, आफू खस्नु होला होइन,
ओके ओके, नझर्ने, डर के आगे जिते।
पानीमा खिच्नु न।
खिचिरहेको छु, डर के आगे जिते है गाइस। ल है, त्यो छ पुरा खोला हो यो। सानोतिनो खोला हो, ठुलो खोला पनि होइन। तर बाइकले चाहिँ पिकअप नतान्ला जस्तो छ। ल झर्नुपर्ने अवस्था आयो है, झरौँ होइन, झर्नुपर्ने अवस्था आयो गाइस।
सबै भयो।
हाम्रो बाइक होइन, सामान धेरै होइन, बाइक ड्राइभरले सकेन।
सामान धेरै भएको हुनाले है। बाइकमा ठोकिहाल्यो कि यहाँ सुरु हुन्छ, बाइकमा ठोकिहाल्यो त
ल ल ल ल ल ल, धकेल्नुपर्छ, पर्दैन।
पर्दैन पर्दैन।
ओके छ। यो हावा सरर चलिरह।
गाउँ पनि लास्टै रहर लाग्दो छ। हरियाली, उता खोला, पारिपट्टि गाउँ, पारिपट्टिको रुकुम है गाइस। पारिपट्टि जाँगरकोट हो, भेरी पारी रुकुम, लास्टमा रुकुम। Beautiful place.
छ।
ल ल, यहाँ फेरि अर्को खोला भेट्यो।
यस्तो खोला त गाइज कति छ कति, यो त खोला होइन गाइज, यति ठुलो नदी पनि तर्नुपर्छ होइन।
खोला झरनाहरू त कति छ कति हो। खोला त पुरा। ल यो चाहिँ अलिक कम्प्लिकेटेड छ है। बग्यो बग्यो।
पानी देखाउनु न, पानी
यो पानी छ है, यति धेरै छ।
पानी
यतापट्टि खोला चाहिँ अलिक ठुलै छ। यो अलिकति यसरी चाहिँ ल कुद्यो कुद्यो हजुर।
है गाइज, हामीले चाहिँ नि कटायौँ है त।
ल कट्यो। खोलामा नि बाइक चलाउनु पर्छ, पहाडको बाटो आयो भने समस्या चाहिँ त्यही हो। यहाँबाट यसरी यस्तो ग्रिनरी छ नि, यस्तो ग्रिनरी छ नि, गाउँ भनेको गाउँ हो क्या, यति रमाइलो हुन्छ गाउँहरू। ए यस्तो छ क्वाइट स्लोपी। भेरी नदी हो, पारी गाउँ छ, रुकुम हो त्यो। भेरी पारी रुकुम, भेरी वारी जाजरकोट, यस्तो छ बाटो। भेरी नदी। यता मान्छेहरू निस्किँदाखेरि रमाइलो छ है। ओ झरना,
ल गाइज सुरु ल।
यति दामी ठाउँ बा, यति अल्गो रहेछ।
वाउ,
हो त्यहाँ पनि छ,
हरायो यार यो झर्ना हेरेर त। वाउ यार, घट्ट चल्ने रहेछ फेरि यो।
यस्तो छ है झरना। आमामामा, यहाँनिर घट्ट रहेछ, पानी घट्ट। तपाईँहरूले देख्नु भएको थियो कि थिएन?
वाउ,
छ होइन, यस्तो रहेछ यता पनि बब्बाल छ गाइस। दुईतिर गाउँ छ, यहाँनिर झरना। के खतरा
ओ भाइ,
झर्ने त होइन यहाँ, एकछिन झर्दा नि हुन्छ नि यहाँनिर हो। यो झरना पनि दामी रहेछ है। यहीँ त्यतिर खोला पनि छ ठुलो। हल्लियो क्या धेरै बाइकमा, एकदमै हल्लियो भएन, राम्रो।
बाटोमा रेस्ट गरिरहेको छौँ है। हात चाहिँ पुरै गइसक्यो, क्लच पनि हान्नु नसक्ने गरी होइन। अनि ऊ चाहिँ हाम्रो उता खोला छ होइन, त्यहाँ चाहिँ खोला छ। अब त्यो खोला पारी लिने हो। अब त्यही हो, हामी पछाडिको बाइकलाई कुरिरहेछौँ, आउँदै हुनुहुन्छ कि। ल है गाइज, स्टे सेफ।
थाहा छैन खै कुन प्लेस हो। यहाँ चाहिँ खोलामा पनि बाइक कुदाउनु पर्ने हो। यस्तो खोला छ है। ओ सिट, इन्जिनमा लाग्यो। दामी छ,
गाइज अहिले चाहिँ हामी रद्दा भन्ने ठाउँमा रेस्ट गरिरहेछौँ है।
पागल भन्ने ठाउँमा आएका छौँ।
अब त्यही हो, बसिरहेछौँ यतै, एकदमै थकाइ लागिसक्यो होइन।
आज हामी पागल आएका छौँ।
अब चाहिँ समथिङ एक घन्टापछि हामी अझ यतैतिर बस्छौँ होला।
अनि यो ठाउँ हेर्दा हेर्दैन पागल।
यस्तो हल्लिएर आयो। आम्मा, त्यो बाइकको कन्डिसन हेर्नु कस्तो धुवा फालिरहेको। ओहो, त्यो झरना, त्यो पहाड, बाइकको कन्डिसन त ठिकै छ, कतिखेर बिग्रिन्छ त्यो चाहिँ थाहा छैन। झरना चाहिँ बबाल छ है।
अगाडि जाम छ कि के हो यार? रोड पनि देखाउनु, रोड पनि, रोड
रोडको हालत त खत्तम छ। बिस्तारै बिस्तारै। ऊ त्यो साइडबाट हाल्नुपर्ने थियो।
रोड देखाउनु यतिखेर, रोड गाइजहरूलाई रोड देखाउनु।
ए ढल्यो। बिस्तारै बिस्तारै।
गाइज यस्तै हो है, रोडको हालत एकदम खत्तम छ होइन। सो अब
पुरै ढुङ्गा र हिलो मात्रै होइन।
पुरै ढुङ्गै ढुङ्गा, त्यो पनि उकालो ओह्रालो।
यहाँ चाहिँ अलिक कन्डिसन ठिक छैन। ल एकछिन है,
ल झर्नु तपाईँ अब
चाहिँ झर्छु। ल अहिले हिँड्दै गर्नु नि त। ए हे बाइक त जाँदैन कि क्या यार। कन्डिसन चाहिँ एकदम खतम छ बाइकको होइन। मुस्किल मुस्किल बाटो हिलो हिलो छ है। यो गाडीहरू पनि जाम बसेर जाम भइरहेको रहेछ। फेरि सकिरहनु भएको छैन यहाँ। सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ मैले झरना हो, सबभन्दा सही बब्बाल छ ठाउँ। झरना त ऊ माथि माथि रहेछ, यति माथिबाट झरना खसिरहेछ है। यस्तो लाइट गरौँ है हल्का। यति माथिबाट झरना खसिरहेछ। यो तल नदी, भेरी नदी, कस्तो दामी छ ठाउँ त। ओ my God, ए यस्तो झरना त मैले अहिलेसम्म देखाएको थिएन। ए आमा हो, यहाँ
60-70 मिटर।
के दामी झरना रहेछ कि यो त। यस्तो मेस्मराइजिङ छ है यसको चाहिँ, दामीसँग खिच्छु म। त्यो चाहिँ सन्तोष हो।
हामी चाहिँ अब आज अलिक क्लाइमेट पनि एकदमै एकदमै खतम छ होइन, र अलिकति धेरै पनि थाकिहाल्यो। यहाँबाट पनि समथिङ 4 घन्टा जति लाग्ने भएको हुनाले आजको बास चाहिँ हाम्रो यतै तल्लोबगर भन्ने ठाउँ यतै हुन्छ। आज चाहिँ नि हामी अब यतै बस्छौँ है, यतै रेस्ट गर्छौँ अनि भोलि बिहानै खाना खाने गरी चाहिँ हामी त्रिपुरा कोट पुग्छौँ। ल गाइस, स्टे सेफ। फाइनली हामी चाहिँ अब आजको डिनर है यतै हुने भयो। सो अब डिनर हो, अब त्यही हो। Good night.
Hello guys, good morning. Today we are in Tallibagar, Jajarkot. Tallibagar Jajarkot हो। यस्तो टाइपको घरहरू छ। यस्तो बिहान बिहानै यति कुहिरो लागिरहेछ, चिसो पनि छ, बबाल ठाउँ छ गाइस। यस्तो गाइस यतातिर बबाल छ।
हामी चाहिँ अब जामेरामा चाहिँ पानी परेको हुनाले यसो चिया चिया खाँदैछौँ है। अब
बाहिरबाट किन जाउँ? ए होटल
यो चाहिँ हाम्रो होटल भयो, रुकुमको जामेरा भन्ने ठाउँ है यो चाहिँ। माथि चाहिँ एकदम सही भ्यू छ होइन, बाहिर पानी परिरहेछ। अब रोडैभरि पुरै गाजै गाजा छ यो चाहिँ है, पुरै गाजावाला रोड हो। अनि यता हाम्रो बाइकहरू छ। त्यही हो गाइस, यो बहुत दुःख पाइरहेछौँ।
बाटो ल। यस्तो खतरा बाटो।
अगाडि ढुङ्गा छ क्या अगाडि टायरमा लागिरहेछ। ल गाइस, बाटो चाहिँ पुरै यस्तै हो है।
यता यो आरुको रुख रहेछ यहाँ,
बाइक पनि स्टार्ट नै भइदिरहेको छैन बाइक पनि है।
यस्तो छ है गाइस।
कस्तो छ हौ यहाँ भिडियो होइन, ढल्किन्छु है म।
यहाँनिर फेरि एकछिन एकछिन एकछिन, यहाँनिर ऊ रहेछ, पुल रहेछ, यसो यहाँ चाहिँ झर्नुपर्छ यता बाटो छ।
ए यहाँनिर ढुङ्गा रहेछ यार, लास्टमा झर्नुपर्छ यहाँ।
ए हस् हस्, ऊ यताबाट लिनु,
उताबाट पोखरीबाट हो, कहाँबाट आउने?
ए यहाँ यताबाट लिँदा नि हुन्छ, यहाँ सकिन्छ भने लिन, अँ लिन सक्छस् भने लिन।
ए यहाँबाट उता लिउँ, यहाँ के अप्ठ्यारो छ फेरि?
ऊ त्यहाँबाट जाँदा हुन्छ कि? ऊ यता घुमाएर लिने अरे, उता बाटोबाट होइन, यताबाट घुमाएर लिएन, त्यहाँबाट होइन हो, त्यहाँबाट कहाँ जान्छ? त्यहाँ ढुङ्गा छ, जाँदै जाँदैन। यतैबाट जाँदा हुन्छ क्या, यहाँनिरबाट। यो ब्याक गर्ने, ब्याक गरेर फेरि यहाँ यस्तो रहेछ होइन, यहाँबाट चढ्दैन होला, चढ्छ कि चढ्दैन, सकिन्छ? ए यहाँबाट आइयो गाइस होइन, अलिकति अप्ठ्यारो रहेछ। त्यसपछि यताबाट फेरि पुल तरेर जानुपर्ने भयो है।
बाइकले करेन्ट पनि फालिरहेछ।
त्यसो
तपाईँ पनि बस्नु, बस्दा हुन्छ होला।
बस्ने हो, भत्किनु त भत्किन्न।
पुलमा चाहिँ नि अलि अप्ठ्यारै हुँदो रहेछ कि।
यस्तो टाइपको घरहरू यति राम्रो छ है। हो त्यो डाँडा,
त्यही गाइज, अब पानी पनि पर्न लाग्छ होइन। अब चाहिँ हिजोदेखि चाहिँ पानी परेन हामीलाई, अब चाहिँ पानीले चाहिँ एकदम खत्तम बनाउला जस्तो छ।
पानी परेर भयो
क्लाइमेट पनि एकदम खत्तम छ है। ल गाइज, इन्जोय गर्नु है त। पुल पनि धेरै लामो रहेछ फेरि,
है। खोला पनि ठुलो छ, भेरी नदी। ए बाटोमा पुरै भेरी नदी पर्ने रहेछ कि होइन?
नहल्लिनु है त। पुल चाहिँ एक त आफै हल्लिरहेछ। पुलतिर फोकस गर्नु न अगाडि। नदी पनि कतै कता नदी
नदी। This is our river. Guys, यो
यहाँ नलिए भए त अहिलेसम्म फालिसक्थेँ मैले।
भन्न सकिन्न बाबु, यो खोला कति राम्रो छ यार। ठुलो हो क्या, कति भयङ्कर छ है।
ढुङ्गा ढुङ्गै ढुङ्गा छ। माथितिर पहाड कति सुन्दर छ कि, रमाइलो त लास्टै रमाइलो छ। तर अलिकति बाटो चाहिँ उ भएको हुनाले अलिकति भइरहेछ। यहाँ पनि रोड एकदमै खत्तम छ होइन, तलतिर पुरै नदी, एकदम उकालो पुरा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। ए ओहो, म उत्रिनुपर्छ क्या होइन, म उत्रिम है।
ल ल उत्रिनु
ल यस्तो छ गाइस रोड। सो दुईजना पोसिबल नै भएन चढ्नलाई, बाइकले उयो गरेन। ए यस्तो पुरै उ भइरहेको छ, ढुङ्गै ढुङ्गा छ, यस्तो ढुङ्गै ढुङ्गामा चलाउनु पर्छ। त्यही भएर पनि अलिकति गाह्रो भइरहेको। यतातिर नदी, यो पुरा भेरी नदी तल, यस्तो दामी भ्यू छ। यस्तो माथितिर बादलै बादल, यता पहाड, यता पनि पहाड, पुरै बादल, यति अर्को छ, यस्तो छ यता भेरी नदी। रोड त खत्तम छ, यस्तो अप्ठ्यारो रोड। ल गुरुजी रोकम रोकम गुरुजी, यस्तो दामी छ नदी। के भयो
हामी चाहिँ गाइज अब यस्तो अफरोड होइन,
पम्प निकाल्नु, पम्प
के भयो?
सामान पनि धेरै भयो, बाइक चाहिँ पङ्चर भएछ।
ओ सिट।
सो गाइज अब अगाडि गाडी आइरहेछ है,
ल यस्तो छ, अलिकति अलि ब्याक तान्न। हाम्रो बाइकै पङ्क्चर भयो अनफर्चुनेटली, थाहा छैन खै पछाडिको टायर नै पङ्क्चर भएछ गाइज। सो अब के गर्ने के गर्ने भइरहेछ होइन। अनि हामीसँग पम्प त छ, तर बाइक चाहिँ पङ्क्चर भयो है।
बाइक पङ्चर भएछ है। अरूभन्दा नि अब हामीसँग अरू केही साधन पनि छैन र यता ग्यारेज स्यारेज केही पनि छैन। सो हामीले पम्प बोकेको छौँ, ट्युबलेस टायर भएको हुनाले चाहिँ अब let's hope कि अब हावा हानेपछि हुन्छ होला।
एकदमै अफ रोड। हामीसँग पम्प छ, निकाल त
धर त एकचोटि।
पम्प मेरो छ।
अहिले बल्ल सजिलो भयो यार।
सजिलो भयो।
त्यही त पिक नै तानिरहेको थिएन है बाइकले।
ए यो त पुरै खोला है गाइस, एकदमै खतरा बाटो। यतातिर चाहिँ नदी छ।
आइमाई मान्छे ढुङ्गा निकालिराख्नु
नदी कति ठुलो नदी हो, नदी चाहिँ लास्टै ठुलो रहेछ। दिदी घर कहाँ हो? कहाँ हो घर? हजुर त्यही त, कसरी ढुङ्गा निकालिराख्नु भएको छ? चोट लाग्दैन? चोट लाग्दैन ढुङ्गा निकाल्दा? चोट लाग्छ होला है। त्यो तकडा हुनुहुँदो रहेछ त, यस्तो खतरा पुरा यति धेरै ढुङ्गा निकालिराख्नु भएको छ। ल दिदी बस्नु है। जिन्दगी यस्तै हो, काम नगरी खानु पुग्दैन, कति मेहनत गर्छन् मान्छेहरू। हामीहरू भने पढ्यो सुत्यो, तर नि अझ सुसाइड गर्ने टेन्सन लिने अरे। ल रोड एकदमै खत्तम छ, त्यही भएर हामी उत्रिनु पर्यो होइन। ए यसरी रोकिरहेछ बाइक, बाइक नै आइरहेको छैन माथि।
यति खतम रोड छ, तल पुरै नदी। बल्ल आयो, ढुङ्गै ढुङ्गा गरेर बाटो। यता पुरै तल नदी छ होइन, ढुङ्गै ढुङ्गा यस्तो बाटो छ कि, के खतम बाटो छ। अरे बाफ्रे, बाइक ल्याउने बाटै रहेनछ। The worst road we have ever traveled. Seriously, so dangerous. फेरि ठिक छ होइन टायर? ए ल ठिक छ, ठिक छ। ए हावा कम भयो यार, फेरि भन्नु पऱ्यो गाइज। अब फेरि हावा भन्नुपर्ने भयो। पछाडिको टायर अलिकति कन्डिसन ठिक छैन, यो बाइकको त ठिक छ।
अब यहाँ चाहिँ एकदमै अप्ठ्यारो रहेछ है। अब यहाँबाट चाहिँ झुलुङ्गे पुलबाट चाहिँ हामीले बाइक चाहिँ यहाँसम्म आयो हाम्रो। अनि यहाँबाट चाहिँ नि सिँढी रहेछ क्या, सिँढी पनि फेरि धेरै लामो खालको सिँढी रहेछ। त्यसैले यहाँ चाहिँ अब चलाएर हिँड्ने भन्दा पनि यस्तो खालको सिँढी रहेछ। बाइकको चाहिँ नि तल साइलेन्सर पाइप लाग्ने भएको हुनाले यहाँ चाहिँ अब बिस्तारै समातेर लिनुपर्ने रहेछ। सो गाइज अब समातेर लिँदैछौँ हामी। एउटा बाइक चाहिँ पारी उता गइसक्यो, एउटा बाइक चाहिँ आउँदैछ। यहाँबाट पुरै भ्यू चाहिँ जे होस् धेरै राम्रो छ है। यहाँ नदी पनि यति दामी छ, पुरै सङ्लो पानी है। त्यही हो, यताको भ्यू हेर्नुहोस् एकदमै दामी छ, ग्रिनेरी। अब गाइज फाइनल्ली अब हामीले चाहिँ त्यो नदी चाहिँ नि त्यो पुल कटाएर डोल्पाको सिमाना इन्ट्री गऱ्यौँ है। डोल्पाको चाहिँ यो खडकबार भन्ने ठाउँ रहेछ होइन। करकबार भन्ने ठाउँमा चाहिँ नि हामीले अब बाइक पनि पङ्चर भएको थियो अघि, अनि त्यसलाई पनि बनायौँ। अब यहाँबाट चाहिँ नि खदाङ भन्ने ठाउँ हामी 20-25 मिनटमा पुग्छौँ। त्यसपछि अब बिस्तारै बिस्तारै गइन्छ। अब फाइनल्ली लगभग हाम्रो पुग्ने त्रिपुराकोट पुग्छौँ। अहिले चाहिँ हामी खदाङ पुग्यौँ है, खदाङ भन्ने ठाउँ। यो चाहिँ गाइज अब हाम्रो खदाङको भ्यू है, बहुत दामी छ है खदाङ चाहिँ। हामी चाहिँ जानुपर्ने ऊ माथि छ नि त्यो रोडहरू, त्यो रोडबाट बाट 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 उताबाट जाने हो। तल पुरा भिड छ, तल चाहिँ नदी छ है। ल गाइज अहिले होटेलको नाम यस्तो देखेको थियो, भोग उपचार केन्द्र, हङ्ग्री ट्रिटमेन्ट सेन्टर, नास्ता रेस्टुरेन्ट। खतरा छ नि है नाम त। ल सबै थाकेको छौँ हामी, एकछिन रेस्ट गरेर चाहिँ अब हामी त्रिपुराकोट जान्छौँ।
अब हामीहरू चाहिँ यो डोल्पाभित्र इन्ट्री गरिसक्यौँ। यो चाहिँ पुरै चट्टानै चट्टान भएको यो पुरा मुस्ताङ जस्तै रोड रहेछ, खतरा ठाउँ रहेछ होइन। अनि अब हामी चाहिँ एक घन्टामा चाहिँ यो त्रिपुराकोट भन्ने ठाउँ डोल्पा अलरेडी हामीहरू इन्ट्री गरिसक्यौँ।
अहिले गाइज हामी अब यो त्रिपुराकोट भन्ने ठाउँ पुग्यौँ। त्यो पुलबाट चाहिँ नि बाइक ल्याएर हामीले